Hello guys, welcome to vlog. अनि मैले आज धेरै पछि एक होइन 1.5 महिनापछि म आज भ्लग बनाउनु गइरहेको छु। अनि म चाहिँ छु आज विनय दाईको साथमा। हाम्रो विनय दाई चाहिँ होइन कुमार केटा होइन, उहाँको चाहिँ बिहे गरेर पनि बुढी अनि एउटा क्युट छोरा छ।
ए छैन हौ,
यो विनय दाई चाहिँ तर फटा हुनुहुन्छ होइन, छोरा पनि छैन, बिहे पनि गरेको छैन, कुमार केटा भन्दै केटीहरूलाई गफ जोतेर होइन मायाजालमा फसाउनु खोज्नुहुन्छ, तर कोही फस्नु भएन। गाईघाटतिरको केटीहरू दिदीहरू कसैले हेरिराख्नु भएको छ यो मैले यो भिडियो बुझिहाल्नु विनय दाई एक नम्बरको फटा हो भनेर।
छैन छैन, म पुरै भर्जिन हो होइन, अहिलेसम्म केही पनि भएको छैन कोहीसँग। अब थोप्रा त यस्तो छ होइन, गफ पनि परे छैन होइन, बिहे त झन् टाढाकै कुरो हो।
अरू भन्नु, बिहे टाढैको कुरा हो नि त।
माघी बिहे, अब माघी बिहे गरौँ भने खर्चले पुग्दैन होइन, भगाएर ल्याउँ भने गफ परे छैन, त्यही हो।
अरू यो भिडियो चाहिँ भरे म भाउजूलाई पठाइदिन्छु। यो भिडियो चाहिँ म भरे भाउजूलाई पठाइदिन्छु। अनि विनय दाईको के हालत हुन्छ म त्यस बेला थाहा पाउँछु, भोलिपल्ट अनि भेट भएपछि थाहा हुनेछ विनय दाईसँग। अनि अहिले चाहिँ म यता ढिम्कीको मन्दिरमा छु गाइजहरू होइन। अनि मैले धेरै भइसक्यो त्यो भिडियो नबनाएको चाहिँ, अनि यसो सम्झेँ मेरो त युट्युब च्यानल पनि छ, त्यहाँ 210 हो कि कति सब्सक्राइबर पनि छ भनेर मलाई याद भयो। अनि आज चाहिँ धेरै दिनपछि अब च्यानलै डेड होला जस्तो भएर चट्ट भ्लग बनाएर हालिदिनु पऱ्यो भनेर दाइसँग मोबाइल खोलेँ, ए मोबाइल खोलेँ होइन, पेनको गोजीभित्र चट्ट हात लगाएँ। अनि मैले मेरो मोबाइल चट्ट झिकेँ, अनि मैले क्यामेरामा टच थिचेँ। अनि क्यामेरामा टच थिचिसकेपछि मैले चाहिँ अनि अगाडिपट्टिको क्यामेरातिर फर्काएँ। अनि अहिले भिडियो स्टार्ट गरेर चट्ट बोल्दैछु। अनि यहाँ चाहिँ हाम्रो शिवजी हुनुहुन्छ, मस्त पार्वती माताले शिवजीलाई आफ्नो मायामा के भन्छ अरे, पार्वती माताको मायामा मायाको नसाले लागेर हाम्रो शिवजी ढलिरहनु भएको छ। अनि यो नसा नउत्रेकोले शिवजी ढलेको ढलेकै हुनुहुन्छ, उठ्नै भएन यहाँनिर। के गर्नु, हामीलाई त कोही माया गर्ने पनि छैन, मायामा बिहोस हुनुको लागि के गर्नु, गाह्रो रहेछ जिन्दगी, सिङ्गलै बसिने भयो सधैँ। अनि यो चाहिँ यहाँ ढिम्की मन्दिर हो। यो चाहिँ यहाँ पानी खाने, हात धुने, मुख धुने ठाउँ रहेको छ। अनि यो चाहिँ ढिम्की मन्दिरको मेन मन्दिर, यो चाहिँ यहाँ भगवान्को मूर्तिहरू छ। अनि म यहाँ एकचोटि पहिले आएको थिएँ, अनि थुप्रो भएको थियो। म एकचोटि जस्तै 1 वर्ष कि 1.5 वर्ष अगाडि आएको थिएँ होला, होइन त्यो पनि होइन, 2 वर्ष जति अगाडि आएको थियो होला यहाँ। त्यति बेला हाम्रो शिवजी पनि त्यहाँ हुनुहुन्थेन, अलिक परतिर हुनुहुन्थ्यो। अनि अहिले चाहिँ म त्यस्तै 2 वर्षपछि आउँदैछु होला। अनि यहाँ थुप्रो कुराहरू परिवर्तन भएको रहेछ। यहाँनिर यो के हो पनि यो बनिराखेको रहेछ, यो अब खै मलाई थाहा भएन के बनाएको, बनाउनु चाहिँ ठुलै बनाइरहेछन्, थाहा भएन मलाई चाहिँ के बनाएको यो, मलाई यो बारे त्यस्तो धेरै ज्ञान छैन होइन। के बनाउनु भएको भने पानी ट्याङ्की बनाउनु भएको होला जहाँसम्म मलाई लाग्छ होइन, पानी जम्मा गर्ने अनि यता गाउँतिर पानी वितरण गर्ने भनेर पानी जम्मा गर्नुभएको होला। हेर्नुहोस् यहाँ हाम्रो मन्दिर। अनि यहाँनिर चाहिँ पानी आइरहेछ, खोइ कहाँबाट आएको हो नि, देखिएन हौ, कता छ यो घामले केही देखेको भए पो त नि, मैले त केही देखिनँ घामले टल्केर फोन, त्यही माथि मोबाइलमा त्यस्तो धेरै चार्ज पनि छैन। पहिला चाहिँ शिव भगवान्जी यहाँ हुनुहुन्थ्यो, हाम्रो शिव भगवान्जी यहाँ सुतिराख्नु भएको थियो। अनि पछिबाट उहाँलाई उहाँ सारेर लानु भएको रहेछ। यहाँ हेर्नुहोस् त्यहाँ हुनुहुन्छ हाम्रो नन्दी भगवान्, घन्टीहरू। अनि अहिले चाहिँ मैले जुत्ता लगाइरहेको छु, त्यही भएर म मन्दिरतिर जाँदिनँ। अनि जुत्ता खोलेर पस्छु भने जुत्ता खोल्नु लाउनु झ्याउ लागेर मैले चाहिँ जुत्ता नखोलिकन यताउति वरिपरि चाहिँ डुलिहिँडेको। अनि मेरो भ्लगहरूलाई धेरै मिस गर्नुभएको थियो होला मेरा साथीहरूले। अब फ्यान भन्नु भने त फ्यान त कोही पनि छैन, साथीहरूले मिस गर्नुभएको थियो होला। मरेर भ्लगमा पनि कहिलेकाहीँ 1K views आउँछ, नत्र 300-400 भ्युज आउँछ। त्यो पनि आफूले साथीहरूलाई सेयर गरेर साथीहरूले हेरिदिनुहुन्छ, धन्यवाद हेरिदिनु हुनेहरूलाई। कसो गर्दा हेरिदिनुहुन्छ यार, इरिटेट पनि लाग्दैन होला है, लाग्छ होला, त्यो पनि हेरिदिनुहुन्छ। धन्यवाद हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु मलाई। म पनि के त बा भाइरल भइहाल्छु कि,
एकदम अब तिमी भाइरल हो।
म भाइरल भएर मेरो 100K पुगेको बेला म के गर्छु, म विनय दाईलाई पार्टी दिन्छु।
यस, ल भाइको 100 के अरे कति के पुर्याइदिनु पर्यो अरे?
के खाने दाई, के खाने भन्नु त लु पार्टीमा? 100K पुग्नु पर्ने, 100K मा रोकिनु भएन, त्योभन्दा पनि धेरै धेरै भएको भएकै नि, अब कति भन्ने र।
ए 100K पुर्याइदिनु होला होइन सबैले।
अहिले चाहिँ
र भाइको पनि यसो प्रमोसन होस् युट्युबमा होइन। धेरै समयपछि भ्लगमा आएको छ भाइ, तर मेरो अलिकति के भयो होइन, पब्लिसिटी भयो होइन अलिकति।
अरू होइन, त्यो पब्लिसिटी नै सत्य कुरा बोलेको मैले।
के
ल ल बाई बाई गाइजहरू।